हामीले आफ्नै घरमा बसेर यहाँको अगाडि माथि यो जुन एउटा बाबिएको डोरीमा झुन्ड्याएको चिजहरू देखिरहनु भएको छ, हामीले हाम्रो घरमा पनि घरको वरिपरि घरलाई बाँध्ने चलन थियो, हामीले त्यसरी बाँधेका थियौँ। र हामीले त्यो दिन यति धेरै इतिहासको बारे त थाहा थिएन, तर पनि हामीले हाम्रो घरमा यो बाबिएको डोरीलाई घर वरिपरि बाँधिरहँदा त्यो डोरीमा यी विभिन्न चिजहरू हामीले फलाएका चिजहरूलाई त्यहाँ झुन्ड्याइरहँदा कति मात्रै त्यति बेला मलाई थाहा थियो भने यो एउटा हाम्रो संस्कार रहेछ, यति मात्रै थाहा थियो। र साँझ पख यी सबै चिजहरू जम्मा गरेर घरमा वरिपरि डोरीमा हामीले बाँधेर राखिसके पछाडि हाम्रो बा आमाले हामीलाई सिकाउनुहुन्थ्यो, यो हाम्रो संस्कार हो, यो संस्कारलाई हामीले मान्नुपर्छ। यो भनेको हाम्रो अनिकाल जुन अघि यहाँ भर्खरै इतिहासविदले कुरा बताउनु भएको छ त्यही कुराहरू भन्नुहुन्थ्यो। अनि यो कुरा गरिसकेपछि हाम्रो घरमा हाम्रो परिवारमा त्यस्ता अनिकाल आउने छैन, यो कुरा हाम्रो परम्परा यो मान्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। र हामीले हाम्रो घरमा राँको अथवा हामीसँग जुन चुलामा बालिएको अगुल्टो हुन्थ्यो, अगुल्टो सँगसँगै नाङ्लोलाई ठटाउँदै ठटाउँदै एउटा अर्को शब्द पनि हामीले जोडेर भन्ने गर्थ्यौँ। हाम्रो घरमा आउने यस्ता अनिकाललाई हटाउँदै लुतो, जुन हामीले लुतो भन्छ एउटा रोग, त्यसलाई हटाएर फालौँ, हाम्रो घरबाट फालौँ, हाम्रो परिवारका कुनै पनि सदस्यले यस्तो रोगहरू नलागोस् भनेर त्यो नाङ्लोलाई ठटाउँदै ठटाउँदै अलिक पर घरदेखि अलिक पर एउटा चौबाटो जहाँ सानो सानो बाटो हुन्थ्यो त्यहाँ लगेर हामीले छोड्ने गर्थ्यौँ। त्यो के हो त भने त्यही कुरा हामीले हाम्रा नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्यो कि गरेनौँ भन्ने ठुलो कुरा। हामी त्यति बेला त्यो परम्परा अनुसार हाम्रो बा आमाले भनेको कुरा गऱ्यौँ, तर अहिले हामीले हाम्रा छोराछोरीले कुरा सिकायौँ कि सिकाएनौँ भन्ने चाहिँ ठुलो ठुलो कुरा हो। र हामीले सहकालको कुरा अथवा सहकालको परिकल्पना गरेर हामी अगाडि बढ्यौँ, अनिकाललाई हटाउने भनेर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो यो पर्वले यो कुरा हामीलाई उजागर गरेको छ। तर अर्को कुरा हामीले सँगसँगै अहिलेको सन्दर्भमा हामीले जोड्नुपर्ने आवश्यकता के हो त भन्दाखेरि अनिकाललाई भगाउनको निम्ति हामीले हाम्रो संस्कार पछ्याएर मात्रै पनि पुग्दैन। हामीले अनिकाललाई हटाउनको निम्ति, भोकमरीलाई हटाउनको निम्ति जसरी माङहाङ राजाले आफ्नो परिवार अथवा आफ्नो गाउँका आफ्ना प्रजाहरूलाई जसरी भोकमरीबाट बचाउनको निम्ति उहाँले प्रार्थना गर्नुभएको थियो, अहिलेको जमानामा, अहिलेको प्रतिस्पर्धात्मक युगमा, यो समयमा, यो समाजमा हामीले प्रतिस्पर्धामा टिक्न सकेनौँ भने त्यसरी प्रार्थना गरेर मात्रै हामीले हाम्रो जीवन बाँच्न सक्दैनौँ र हामीले अनिकाललाई हटाउन सक्दैनौँ, सहकाल ल्याउन सक्दैनौँ। त्यसैले हामी लिम्बूहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सहकाल ल्याउनको निम्ति अहिलेको सन्दर्भमा, अहिलेको प्रतिस्पर्धात्मक युगमा, समाजमा हामीले हरेक ठाउँमा हामीले प्रतिस्पर्धामा टिक्न सक्ने क्षमताको विकास गरेर मात्रै सहकाल ल्याउन सक्छौँ, हाम्रो परिवारमा भित्राउन सक्छौँ। यो कुरा चाहिँ हामीले सोच्न जरुरी पर्छ। हाम्रा हरेक कुराहरू इतिहाससँग जोडिएका हुन्छन्, हरेक चिजहरू हामीले पछ्याउँदै आएका हुन्छौँ, पछ्याउँदै आएका छौँ। त्यो पछ्याउने सन्दर्भमा हामीले अहिलेको सन्दर्भमा, अहिलेको परिवेशमा, अहिलेको समाजमा हामीलाई टिक्न सक्ने क्षमताको विकास यो लिम्बू समुदायले गर्न सकेन भने हामी हाम्रो संस्कारलाई बचाइराख्न सक्दैनौँ। हाम्रो संस्कार बिस्तारै बिस्तारै लोप हुँदै जान्छ। संस्कार संस्कृति हामीले थाहा पाएकै कुरा हो। तपाईँ हामीले उपयोग गर्दै आइरहेका हाम्रा लवाजहरू, हामीले उपयोग गर्दै आइरहेका हाम्रा श्रृङ्गारका सामानहरू, हामीले बजाउँदै आएका हाम्रा संस्कृति बाजागाजाहरू, हाम्रो भाषा, हाम्रो धर्म, यी सबै कुरा संस्कृतिभित्र पर्ने चिजहरू जसलाई हामीले कति संरक्षण गर्न सक्छौँ भन्ने कुरा हामीमा भर पर्छ। यही क्रममा, यही सन्दर्भमा हामीले यो साउने सङ्क्रान्तिलाई मान्नको निम्ति हामी यसरी एक ठाउँमा जम्मा भएका छौँ। यहीसँग हामीले जोडेर हाम्रा संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने खालको कुरा, हामीले संरक्षण गरिरहनु पर्छ भन्ने कुरा हामीले उजागर गर्दै अगाडि बढेका छौँ। हामी नेपालमा विभिन्न भाषाभाषी जात जातिका धार्मिक परम्परा, संस्कार संस्कृति बोकेका हामी विविध भाषाभाषीहरू यसमा बस्ने गरेका छौँ, नेपालमा बस्छौँ। त्यसैले हामी विगतमा हामी आदिवासी जनजातिहरू, नेपालका सबै जात जातिहरू अर्थात् आदिवासी जनजाति, आदिवासी, मुस्लिम, दलित, थारू, खस आर्य, यी सबै जातिहरूले आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नको निम्ति पटक पटक आन्दोलन गरेको इतिहास पनि हामीसँग छ। आन्दोलन भन्नाले हामीले के बुझ्नु पर्यो भने हाम्रो परिवेशमा, हाम्रो संस्कार संस्कृतिमा, हाम्रो समाजमा भइरहेको जुन हाम्रो निम्ति असर छ, त्यो असरलाई परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। त्यही आन्दोलनको क्रममा, त्यही आन्दोलनले गर्दाखेरि हामीले हाम्रो अधिकारलाई अर्थात् संस्कार संस्कृतिलाई जोगाइराख्नुपर्छ, संरक्षण सम्वर्धन गरिराख्नुपर्छ भन्ने कुरा हामीले नेपालको संविधानमा हामीले लिपिबद्ध गर्न हामी सफल बन्यौँ। जसको कारणले गर्दाखेरि सबै जात जाति भाषा भाषीहरूले आफ्नो संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने कुरालाई नेपालको संविधानमै लिपिबद्ध गर्न सफल बनेको कारणले गर्दाखेरि अहिले हामीले यो साउने संक्रान्ति मनाउन र हामीले मनाइरहेको संस्कारलाई हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हामीलाई सजिलो भएको छ। यति मात्र होइन, हामीले हाम्रो संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा हामी अगाडि बढ्दा अरू जात जाति भाषा भाषीका संस्कार संस्कृतिलाई हामी सम्मान गर्छौँ, हामीले सम्मान गरेका छौँ। किनकि हाम्रो देश बहुजाति बहुभाषिक विभिन्न संस्कार संस्कृतिले भरिपूर्ण हाम्रो अति सुन्दर नेपाल, जहाँ हामी फरक फरक संस्कार संस्कृति बोकेका हामी मानिसहरू बसोबास गर्छौँ। जसको कारणले गर्दाखेरि हामीले एकले अर्कोलाई सम्मान गर्नको निम्ति, एकले अर्कोलाई हामीले आदर गर्नको निम्ति जानेका छौँ। त्यो जान्ने संस्कार हामी लिम्बू समुदायमा पनि छ। हामीले अर्कालाई अथवा अर्को समुदायलाई जहिले सम्मान गरेका छौँ, हामीले आदर गरेका छौँ। जसको कारणले गर्दाखेरि हामीलाई अरू सँगसँगै प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने क्षमताको विकास गर्नको निम्ति हामीलाई केही सहजता प्राप्त भएको छ। त्यसैले यो हामीले चाडपर्व मनाउने सन्दर्भमा र हामीले जोगाइराख्नुपर्ने कुराहरूलाई हामीले नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने क्रममा पनि हामीले सबै मिलेर अगाडि बढ्नु नै अहिलेको आवश्यकता हो। त्यसैले संविधानले हामीलाई जुन अधिकार प्रदान गरेको छ, त्यो अधिकारलाई उपयोग गर्नको निम्ति हामीले हाम्रो आवाजलाई एउटै बनाउन पर्यो। हामी जुनसुकै क्षेत्रमा बसेर भए पनि, जुनसुकै पेसामा संलग्न भए पनि हाम्रो संस्कार संस्कृतिलाई जोगाउने दायित्व सबैको बराबरी हुन्छ र सबैले बराबरी ढङ्गले अगाडि बढ्न पर्ने हुन्छ। हामीले हाम्रो संस्कार संस्कृति जोगाउने सन्दर्भमा हामी नेपालमा बसोबास गरिरहेका लिम्बू समुदायहरू मात्रै नभएर संसारका विभिन्न क्षेत्रमा विभिन्न देशमा गएर बसिरहेका हाम्रा लिम्बू समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यो पर्व आज यसरी नै आफ्नो ठाउँमा मनाइरहेको अवस्था छ। त्यसैले हामीले के बुझेका छौँ भने हाम्रो संस्कार संस्कृतिलाई संसारका जुनसुकै ठाउँमा बसेर भए पनि हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई नेपालको संविधानले दिएको अधिकारलाई उपयोग गर्ने सन्दर्भमा हामीले संरक्षण र सम्वर्धन गर्ने दायित्व हाम्रो हो। त्यसैले यो आजको आयोजक संस्थाले यो कुरालाई बुझेर आजको यो कार्यक्रम आयोजना गरेको र यो आयोजना गरिएको कार्यक्रममा आमन्त्रण गरेकोमा पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा हामीले सधैँ हरेक विषयवस्तुमा हामीले हाम्रो संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने सवालमा समेत अरूसँग प्रतिस्पर्धा गर्दै हामीले सबभन्दा राम्रो, सबभन्दा धेरै हाम्रो भएको, हामीसँग भएको संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। अनि मात्रै हामीले संविधानले दिएको अधिकारलाई उपयोग गरेको सक्छ, ठहरिन सक्छ। त्यसैले यो कुरालाई ध्यान दिँदै अगाडि बढौँ र हामीले यस्ता आफ्ना संस्कार संस्कृतिलाई जोगाउँदै हामीले नयाँ पुस्तामा हस्तान्तरण गर्दै अगाडि बढौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय व्यवस्थापिका संसदका माननीय उपसभामुख डाक्टर सिवमाया तुम्बाहाङ्फेज्यूलाई।